मेरो के के राम्रो छैन, के हो के भन्नु, एत्तेरिका भ्लग पनि यस्तो आयो कि यस्तो भ्लग आयो कि यस्तो भ्लग आयो होइन, यस्तो भ्लग आयो, हेर्नेलाई पनि कन्फ्युज क्या, यो कुन तरिकाको भिडियो होला। सो गाइज लिटरली फेरि म पनि आइसकेको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला गाइज, र हामी ढिलो नगरी भिडियोतर्फ जान्छौँ। भिडियो चाहिँ दिपक पराज कि समथिङ के छ है, उहाँले हाल्नुभएको एउटा भ्लग भिडियो रहेछ। सो भिडियो मलाई पनि मन पऱ्यो, अनि मन पऱ्यो भन्दा पनि अलिकति टाइपको रहेछ, अनि त्यसमा रियाक्सन दिउँ भनेर मैले भिडियो ल्याएको छु गाइस। अन्त्यसम्म हेर्नु होला। अनि ओरिजिनल च्यानल चाहिँ मैले भनिदिइसकेको छु तपाईँहरूलाई है। ल भिडियो सुरु गरौँ। ठ्याङ।
के गर्नु त अब, सानो उमेरमा पोइ चाहिहाल्यो,
अँ।
चाहिएपछि बिहे गरिहाल्यो, बिहे गरेपछि बच्चा भइहाल्यो, बच्चा भएपछि छोड्नु मिलेन।
तपाईँलाई गाह्रै भएको छ र?
You are a good question.
अनि
क्वेसन पनि के सोधेको होला।
अनि मलाई बहिनी मिलाइदिनु नि त।
बहिनी तपाईँ त अनि त्यत्रो वर्षको छ, मेरो बहिनी त भर्खर 15 वर्षको छ।
अँ।
मार्छ भाइ मेरो बहिनीलाई त,
क्या बोला तूने?
मार्छ भाइ मेरो बहिनीलाई त।
अटेरिका छ्या, कडा अलिक फ्रेङ्कली टाइपको दिदी हुनुहुँदो रहेछ होइन, एकदम बढी कमेडी गर्नेवाला क्या, जे होस् दामी हुनुहुन्छ। सो गाइज पसिना आया। सो गाइज भिडियो खतरा छ खतरा, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला गाइज, सब्सक्राइब। ल फेरि हामी भिडियो सुरु गर्छौँ, हेरौँ हेरौँ
हो।
कसरी मार्नु हो?
कसरी मार्नु है।
कसरी मार्नु? मार्छ?
एक्सपिरियन्स भएको मान्छे हो नि त, थाहा हुँदैन
एक्सपिरियन्स भनेको चाहिँ कस्तो एक्सपिरियन्स हो भने क्या?
एक्सपिरियन्स।
अँ।
त्यो त सिक्नै पर्दैन नि, एकचोटि बिहे गरेर हेर्नु न, आफै थाहा हुन्छ एक्सपिरियन्स भनेको के हो।
ए ए त्यस्तो गरेर चाहिँ बहिनीलाई मार्छ भनेको? त्यति साह्रो छैन हौ मेरो। मेरो त बच्चै हुँदैन रे।
आमा त्यो कडा त्यो कडा।
अनि के बिहे गरेपछि बच्चै नपाउने?
होइन, मेरो त बच्चै हुँदैन रे क्या मबाट।
किन तपाईँको डिम्ब छैन?
मजा आया।
अनि के त अनि?
डिम्ब?
गाइस यो भनेको चाहिँ के हो कमेन्ट गर्नु होला है, डिम्बा, what is डिम्बा। So guys फेरि हामी हेरौँ हेरौँ हेरौँ।
होइन हौ, ऊ के अरे उही छैन कि, केटी छैन कि मेरो।
शाबाश बेटा।
केटी भए पो बच्चा हुन, यत्तिको बच्चा हुन्छ त डिम्बो भएर।
केटी छैन।
तपाईँको त्यो फलै छैन भने त तपाईँको बच्चा नै हुँदैन।
ओए
त्यो भनेको छुट्टै कुरा हो।
कडा कडा कडा
फल भन्ने चाहिँ कस्तो फल हो?
फल डिम्ब मलाई आउने भनेको डिम्ब मात्रै हो।
डिम्बो भन्नाले? डिम्बोलाई चाहिँ सिधा भाषामा के भन्छ?
गेडा।
दाहिने गेडो दुख्यो मेरो देब्रे गेडो।
आयो नेपालीहरू लास्टै छाडा हुन थाल्यो यार,
हजुर
मेरो जिन्दगी त सिङ्गलै बित्ने भयो क्या हो है?
नेपाली शब्दहरू छाडा हुन।
हो, मलाई नि त्यस्तै लाग्छ। अब पहिला
हो।
हेरौँ हेरौँ।
पहिला चाहियो कोही, त्यो नराम्रो नसोच्नु, कोही चाहियो बिहे गर्यो, कोहीलाई त्यो पाइहाल्यो।
अँ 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 अँ
हो, तपाईँ एक्लै बस्नुहुने?
अँ हो नि, अब साथी छैन, अब
किन त एउटा साथी बनाउनु पर्छ नि त।
एउटा बनाइदिन्छ भन्ने लागिरहेको छ मलाई। त्यति चाहिँ।
मेरो बहिनी बनाइदिनु छ, मभन्दा नि ठुली छ, राम्री छ, ट्यालेन्ट छ, बुझ्ने छ, तर उसको उमेर अलि सानो छ र
अँ बहिनी छ? ल बहिनी मिलाइदिनु त मलाई। अँ कति कति वर्ष हो र?
भयो होला भर्खर 15 जति भयो कि।
ए
तपाईँले चाहिँ बिहे गर्नु भएको छैन?
मैले बिहे गरेको छैन नि।
कति न
हो क्या, राइनी खोजेर बसेको
अब
अझै पाएको छैन कि नि?
नाटकै। म अब 19 वर्ष हुन्छु यो पालि चैतमा।
ओ 19 वर्ष भर्खर?
त्यो पनि चैतमा।
त्यो नि छैन, अझै 19 वर्ष पुगेकै छैन कम्प्लिट होइन?
मेरो छोरो फेरि आउने मङ्सिरमा 2 वर्ष हुन्छ।
आमामामा, यो मान्छे त यार के हो,
म 38 हुँदाखेरि मेरो छोरो 20 हुन्छ।
ठीक है, समझ गया।
एउटा कुरा थाहा छ?
के हो 19 वर्ष भर्खर, आम्मा, 19 वर्षमा नानी 2 वर्षको, कति वर्षमा बिहा गर्ने रहेछ? 14 15 16, 19 वर्ष, 19 वर्ष पनि भएको छैन भनेपछि 16 17 18 17 18 19 समथिङ कतिमा पनि 15-16 वर्षमा बिहा गर्नु हुनुपर्छ है गाइस। क्यालकुलेट गर्न त आउँदैन, त्यही पनि यसो हानिदिएको नि। ल गाइस हेरौँ।
अँ यसरी कसैसँग बोल्दैन नि।
मसँग मात्रै हो।
तर तपाईँसँग खै किन किन मैले मन कन्ट्रोल गर्न सकिनँ के।
मसँग त किन त झन् अर्काको बुढीसँग।
त्यही त, मन कन्ट्रोल गर्न सकेन आफूले आफूलाई, किन हो?
ल
हो र कोन त बा मेरो
अनि
केटोले पनि जितेछ है।
बुढोसँग छुटेर तपाईँसँग मिल्नु हो कि?
अब हो कि है? अँ
मलाई पनि त्यस्तै लाग्छ हौ, झन् 4-5 दिन भयो बुढोसँग सम्बन्ध राम्रो भएको छैन, झगडा भइरहेको छ।
ए हो र? अँ ओहो है, भनेपछि मेरो अँ भनेपछि मेरो भाग्य।
किन हो, हुनुला हो कि नहुनुला हो? बा त्यसको दिन नराम्रो भयो कि मेरो दिन नराम्रो भयो हो?
अँ हजुर हो, ल आउनुहोस्।
ओ आयो भ्लग
पानी पऱ्यो अब कसरी जाने?
ए रेनकोट छ मसँग।
छ
राजा राजा।
ए 5000 पर्ने खालको रेनकोट छ मसँग।
बाई गर्नु छोरो, बाई बाई।
हजुर
ल भ्लग चाहिँ गाइज भर्खर सुरु भएको रहेछ होइन, तर आधीमै रमाइलो क्या, आधी पुगिसक्यो रमाइलो भइसक्यो। ला सकियो भ्लग भनेको त अब भर्खर भर्खर सुरु हुँदै रहेछ क्या भ्लग त दामी।
आनीको हजुरआपा, हजुरआमा,
साइली हजुरआमा
साइली हजुरआमा। वाउ,
बाई बाई। ल ल।
कस्तो राम्रो नाम है तपाईँको।
कोन त
राईहरू यति साह्रो किन क्युट हुन्छ?
कोन त?
कुन त? मलाई तपाईँ त बिहे गरिसक्नु भएछ होइन? मलाई एउटा राई मिलाइदिनु पऱ्यो क्या।
ए मैले बिहान के अरे पठाउमा बाइक अर्डर उयो गरेको होइन, अनि एकजना अङ्कल आउनुभयो, राई नै रहेछ खोटाङको, अनि मसँग बोल्नुभयो, लोकेसनै थाहा छैन रहेछ, अनि कता कता घुमेर बल्ल बल्ल लोकेसनमा आइपुगेको हामी।
ल। अँ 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 ए अँ ए अँ
तपाईँले चाहिँ बिहे गर्नु भएको छैन?
मैले बिहे गरेको छैन नि।
कति न
हो क्या, राइनी खोजेर बसेको
अब
अझै पाएको छैन कि नि?
नाटकै यसरी बिहे गर्नुपर्छ क्या इभेन्टमा,
साँच्ची भनेको त कसरी गर्ने बिहे?
देख्नु भएन त्यहाँ?
ए मैले देखेन नि, अब सिङ्गल भएर होला खै, त्यस्तो कुरा देख्दै देख्दिनँ हौ म, किन हो?
ए कोन त?
रानीले कति छिटो बिहे गरेको यार, तपाईँले कति छिटो बिहे गर्नुभएको यार, बिहे गरेर बच्चा हुर्काइसक्नु भएछ है।
हजुर? म अब 19 वर्ष हुन्छु यो पालि
ओ
केटोले खबर यार,
चैतमा।
19 वर्ष भर्खर,
त्यो पनि चैतमा।
त्यो नि छैन, अझै 19 वर्ष पुगेकै छैन कम्प्लिट होइन?
मेरो छोरो फेरि आउने मङ्सिरमा 2 वर्ष हुन्छ।
आमामामा, यो मान्छे त यार के हो।
म 38 हुँदाखेरि मेरो छोरो 20 हुन्छ।
अनि आमा छोरा टक्क लगाएर दामी हुनुभयो त होइन?
भन्न त सबैले त्यस्तै भन्छ,
अँ सो स्विट यार।
के गर्नु त अब सानो उमेरमा पोइ चाहिहाल्यो,
ओ अँ
चाहिएपछि बिहे गरिहाल्यो, बिहे गरेपछि बच्चा भइहाल्यो, बच्चा भएपछि छोड्नु मिलेन।
तपाईँलाई गाह्रै भएको थियो र?
अनि कुरा
कुरा होइन, रमाइलो।
पानी पऱ्यो त बच्चा भिज्दैन
कुरा त्यही हो।
यतिले भिज्छ र बच्चा त, बच्चालाई एक थोपा परेको छैन होला, हेर्नु त।
हुन्छ।
अँ यो ठुलो पऱ्यो भने निकाल्छु म, केही छैन है।
ए अँ तर जे भए नि जाँदा पनि आउँदा पनि अलि मिल्ने खालको परेको छ।
त्यही भएर रमाइलो भएको छ होइन?
अँ।
तर तपाईँ।